यहाँलाई स्वागत छ जनता टेलिभिजनमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ, ठिक छ।
वर्ल्ड कप कतिको हेरिराख्नु भएको छ?
यो विभिन्न यो समय आफ्नो त्यो कार्यव्यस्तताले गर्दा त्यति रेगुलरली त छैन, तर कहिलेकाहीँ यसो मौका पाउँदा फुल गेम नहेरे पनि केही पार्सियल्ली चाहिँ नि जहिले अनुकूल मिलेको छ हेर्ने गरेको छु। तर मध्यरातको चाहिँ म त्यति हेर्नु सम्भव भएको छैन।
यहाँ कुन टिमको सपोर्टमा हुनुहुन्छ यसपालि?
अब यही टिम भन्दा नि अब म खेलमा रुचि राख्ने भएको हुनाले स्वस्थ प्रतिस्पर्धा, राम्रो खेल छ भने सबै टिमको नै म हेरि नै रहन्छु। तैपनि अब यो क्षेत्रीयगत हिसाबले भन्नुपर्दा एसियन टिम कुनै पनि टिमले जितोस् भन्ने चाहना हो। कतिपय टिमले राम्रो खेल्दा खेल्दै पनि नतिजा आउन सकेको छैन। जापानले जितेकोमा म खुसी छु भने अर्कोतर्फ पहिल्यैदेखि अलिकति अलिक विशेष प्रकारले खेल्ने मेक्सिको, ब्राजिलहरूको खेल पनि त्यतिकै राम्रो लाग्छ। तर अहिले यसो हेर्दा यसपालिको वर्ल्ड कपको त्यो जुन ग्लिम्सेजहरू मैले हेर्छु, सबै नै टिम उत्कृष्टै देखिन्छ। अलिअलि प्लस माइनस एक दुई तलमाथि हो, तर सबै टिमको खेल चाहिँ नि उत्कृष्ट छ।
वर्ल्ड कपमा राम्रो ऱ्याङ्किङमा रहेका, राम्रो समर्थक पाएका वर्ल्ड कपका टिमहरू चाहिँ अहिले पछिल्लो समयमा त्यति राम्रो प्रदर्शन गर्न सकिराखेको छैन। के भन्नुहुन्छ यस विषयमा?
त्यही मलाई पनि एउटा अचम्म लाग्यो। अब हामीले मनपर्ने खेलाडी मध्येका चाहिँ लियोनेल मेसी, अब उहाँको टिमले त्यति राम्रो गर्न सकिरहेको छैन। त्यस्तै अरू टिमहरूमा पनि केही अप्रत्याशित किसिमको चाहिँ नतिजाहरू आउने क्रम त जारी नै छ। तैपनि कहिले कुन टिम कोसँग हार्ने, फेरि त्यही टिम अर्कोसँग हार्ने जुन किसिमको क्रम चलेको छ, खास गरी अर्जेन्टिनाकै हाफको चाहिँ नाइजेरिया लगायतको चाहिँ आइसल्यान्ड लगायतको टिमहरूको, त्यसले गर्दा एउटा सबै राष्ट्रले उत्कृष्ट तयारीका साथ मैदानमा उत्रेको जस्तो चाहिँ नि अनुभूति हुन्छ।
हजुर, ओभरअल प्रेडिक्सन गर्दाखेरि हुन्छ नि, सबै जसो चाहिँ फर्ममा छन् टिमहरू, यहाँको प्रेडिक्सनमा चाहिँ कुन कुन टिमहरू चाहिँ हुन्छ नि पुग्न सक्नुहुन्छ जस्तो लाग्छ?
मलाई त्यो उता अमेरिकी महाद्वीपतिरबाट चाहिँ नि ब्राजिल, मेक्सिको, उरुग्वे यिनीहरूको चाहिँ नि सम्भावना देखिन्छ भने युरोपबाट चाहिँ नि अब रसिया, जर्मनी, त्यस्तै त्यो स्पेन, पोर्चुगल यिनीहरूले राम्रै खेलिरहेछ। तर त्यो बाहेक इङ्ल्यान्डको पनि केही सम्भावना छ कि भन्ने चाहिँ नि देखिन्छ भने एसियाबाट चाहिँ जापानकै अलिकति बलियो सम्भावना छ। अफ्रिकी महाद्वीपमा चाहिँ सबै राष्ट्रहरू अगाडि बढेका छ, तर कन्सिस्टेन्सी देखिएको छैन।
नयाँ प्लेयरहरू राइजमा आउने सम्भावना कतिको देख्नुहुन्छ?
अहिले अब प्राय त्यो नाम चलेकै प्लेयर्सहरूको चाहिँ नि वर्चस्व देखिएको छ गोल गर्ने पङ्क्तिमा। तर केही नयाँ पङ्क्तिकाहरू पनि आउँछन् होला। अब त्यो मलाई एक्ज्याक्टली यही यही भनेर म अहिले क्याटेगोरिकली भन्न चाहिँ अलि असमर्थ छु। तर मैले अघि भने नि, सबै टिमहरूले विशेष तयारीका साथ आए जस्तो देखिन्छ। जुन टिम हेऱ्यो उही नै सशक्त जस्तो देखिन्छ। त्यसले गर्दाखेरि यो फुटबल चाहिँ नि यस वर्षको यो यस पटकको यो वर्ल्ड कप चाहिँ ज्यादै रोचक भइराखेको छ।
ओके, एकैछिन नेपालको सन्दर्भमा कुरा गरौँ। नेपालमा पनि फुटबलका धेरै फ्यानहरू चाहिँ छन् है। वर्ल्ड कप लागिराख्दाखेरि अब विभिन्न ठाउँहरूमा वर्ल्ड कपका विभिन्न कन्ट्रीलाई सपोर्ट गर्दै जर्सीहरू लगाएर हिँडेको देखिन्छ र नेपालको ओभरअल फुटबलको डेभलपमेन्टको विषयमा के भन्न चाहनुहुन्छ, कस्तो लागिराखेको छ?
फुटबलको कुरा गर्नुपर्दा नेपालमा फुटबल चाहिँ नि पहिल्यैदेखि अत्यन्तै पपुलर गेम हो। तर पछिल्लो समय यो टिभी कल्चर आएपछि यो रङ्गशालामै गएर फुटबल हेर्ने क्रम काठमाडौँभित्र चाहिँ नि केही घट्दो छ भने फेरि काठमाडौँ बाहिरका प्रतियोगितामा म प्रायसम्म भ्याएसम्म गइदिन्छु। त्यहाँ हेर्दा चाहिँ नि फेरि त्यहाँ फ्यानहरूको कमी छैन, त्यहाँ दर्शकको उपस्थितिको कमी छैन। तर फुटबल एउटा पपुलर गेम हो। अहिले जुन किसिमले यो वर्ल्ड कपको चाहिँ नि माहौल हाम्रो नेपालीहरूमा पनि जुन जागेको देखिन्छ, त्यसले पनि त्यो प्रतिबिम्बित गर्छ। र विदेशी साथीहरू यहाँ काठमाडौँमा भएका चाहिँ नि यो कूटनीतिक नियोगका मान्छेहरू पनि हाम्रो यहाँको त्यो वर्ल्ड कप त्यो फिभर जुन देखेर उनीहरू नै चकित खाइराखेको देखिन्छ। उनीहरूकै देशमा पनि यत्तिको चाहिँ नि त्यो माहौल चाहिँ नि देखिन्न भनेर उहाँहरूले व्यक्त गर्नुहुन्छ। त्यस कारणले अब नेपालमा एउटा फुटबलको पपुल्यारिटी चाहिँ नि बढ्दो नै छ, तर जहाँसम्म नतिजा ल्याउने कुरा छ त्यसमा विविध कारणहरूले गर्दा आउन सकिराखेका छैन। अब त्यो चाहिँ नि अलिकति दुर्भाग्य हो। तर पनि अलिकति प्रयास गरेको खण्डमा नेपाली फुटबलले पनि सुरुवातको क्रममा दक्षिण एसियामा र पहिलेदेखि दक्षिण एसियामा नराम्रो होइन नेपाल, र अलिकति केही मेहनत गरे पनि एसियाली फुटबलसम्म चाहिँ केही वर्षमा फड्को मार्न सक्छ। तर त्यसलाई हुनुपर्ने जुन किसिमले चाहिँ सम्बद्ध निकायहरूले दिनुपर्ने जुन प्राथमिकता हो, जस्तै लिग हुन सकिराखेको छैन धेरै वर्षदेखि, लिगलाई चाहिँ नियमित रूपले गराउने, खेलका खेलाडीहरूलाई चाहिँ नि प्रोत्साहनको लागि विशेष व्यवस्थाहरू गरिदिने, क्लबहरूलाई चाहिँ नि इन्करेज गर्ने र चाहिँ नि नियमित टुर्नामेन्ट एउटा अलिकति व्यवस्थित ढङ्गमा जता जता पाए उतै सानोतिनो उसमा पनि अहिले खेलाडीहरू चाहिँ नि ए डिभिजनका खेलाडीहरू गएर खेल्नुपर्ने बाध्यता छ, किन भन्दा त्यो किसिमको परिस्थिति नभएको हुनाले यी सबै कुरामा एउटा व्यवस्थित ढङ्गले योजनाबद्ध तौरमा यो फुटबलमा चाहिँ नि ध्यान केन्द्रित हुन सक्यो भने नेपाली फुटबलको भविष्य जुन किसिमले नेपालीहरूको इच्छा अभिरुचि जुन छ त्यसले गर्दा नेपाली फुटबलको भविष्य यी कुराहरूमा व्यवस्थित हुन सक्यो भने राम्रो छ।
Thank you so much, यहाँको चाहिँ अमूल्य समय हामीलाई दिनुभयो। जनताद्वारा प्रसारित, जनताको लागि प्रसारित जनता टेलिभिजन हेरेर बस्नुभएका तमाम दर्शकलाई के भन्न चाहनुहुन्छ?
या आज यो अलिकति अप्रत्याशित रूपले चाहिँ नि तपाईँहरूले मलाई चाहिँ नि यस बारेमा, यो फुटबल बारेमा केही बोल्ने मौका दिनुभयो। सम्पूर्ण जनताहरूलाई चाहिँ नि यो खेल भने यस्तो हो जसले एउटा देशलाई चिनाउँछ, देशको नाम उच्च राख्छ। त्यसकारणले नेपाली सेनाले पनि खेलकुदलाई अत्यन्तै हामीले महत्त्व दिएका छौँ र नेपाली सेनाका खेलाडीहरूले राष्ट्रिय खेलकुदमा प्रतिनिधित्व गरेर यो देशको छवि नाम उच्च राख्न मद्दत दिएको छ। त्यसकारणले नेपाली दर्शक र नेपाली जनताले खेलकुदलाई माया गर्नुहोस्, नेपाली खेलाडीहरूलाई प्रोत्साहन गर्नुहोस्। तपाईँहरूको माया ममताले नै खेलाडीहरूको हौसला चाहिँ ज्यादै अभिवृद्धि हुन्छ र चाहिँ नेपालले पनि कुनै दिन कुनै दिन वर्ल्ड कपमा भाग लिएर यो देशको नाम उच्च राख्न सफल हुनेछ भन्ने शुभकामना दिँदै दर्शकहरूलाई पुनः एकपटक म चाहिँ नेपाली खेलकुदलाई माया गर्नुहोस् भन्न चाहन्छु।
हजुर, यहाँसँग कुराकानी गर्दा साह्रै खुसी लाग्यो। Thank you so much indeed.
र जनता टिभीलाई पनि मलाई यो जुन दुई चार शब्द यो आफू खेलाडी नभए पनि यो खेल सम्बन्धी केही कुराहरू राख्ने मौका दिनुभएकोमा सम्पूर्ण जनता टिभी परिवारलाई धन्यवाद ज्ञापन गर्छु।